नेपालको शान हुन् अर्जुन, नेपालको पहिचान हुन् अर्जुन, झुक्दै नझुक्ने गोर्खालीको रगत हुन् अर्जुन, अलिकति पनि नहटबडाउने हिमाल हुन् अर्जुन, नेपाली क्रिकेटका भविष्य हुन् अर्जुन। नमस्कार दर्शकवृन्द, आजको भिडियोमा स्वागत छ। हामी नेपाली खेलकुदसँग सम्बन्धित भिडियो ल्याएर आउने गर्दछौँ। आज हामी नेपाली अन्डर 19 क्रिकेट टोलीका ओपनर ब्याटर, नेपाली क्रिकेटको भविष्य अर्जुन कुमालको बारे भिडियो ल्याएर आएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे एक लाइक गरी कमेन्ट बक्समा आफ्नो सुझाव लेख्दै भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको भिडियो सुरु गरौँ। अर्जुन कुमालको जन्म 2062 साल मङ्सिर 26 गते गुल्मीको छर्तकोटमा भएको थियो। नेपालमा जन्मेका अर्जुन भने आर्थिक अवस्था कमजोर भएका कारण बाबाआमासँगै भारत गए। भारतमै आफ्नो बाल्यकालको केही दिन बिताएका अर्जुनले भारतको वातावरणमा क्रिकेटलाई बुझे र सिक्ने मौका पाए। 8 वर्षको उमेरदेखि नै अर्जुनले आफ्नो जीवनमा क्रिकेटलाई जोडे। राम्रो खेल स्किल र मैदानमा टिकेर खेल्न सक्ने अर्जुनले उमेर समूहदेखि नै राम्रो र उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। अर्जुन कुमालको खेल स्किल र परिपक्वपनले अन्तर्राष्ट्रिय रूपमा उनीतर्फ ध्यान खिचेको छ। जब अर्जुन मैदान उत्रन्छन् तब उनीमा अनुभव र उमेरमा कमी भएको महसुस तपाईले गर्न सक्नुहुन्न। अर्जुन कुमालले अन्डर 16 देखि नै राम्रो प्रदर्शन गर्दै आएका हुन्। नेपालको अन्डर 19बाट ओपनर ब्याटरका रूपमा खेल्दै आएका अर्जुनको नाममा कुनै पनि खेलमा नेपालको तर्फबाट सर्वाधिक रन हान्ने ब्याटरको कीर्तिमान रहेको छ। अर्जुनले मलेसियामा भएको एसिसी प्रिमियर कपमा साउदी अरब विरुद्ध 111 बलमा 16 चौका र 2 छक्काको मद्दतमा 142 रन जोडेका थिए। त्यस्तै अन्डर 19 एसिया क्षेत्र छनौट खेलमा कुवेत विरुद्ध पनि 108 रनको शतकीय पारी खेलेका छन्। अर्जुनले नेपाल एबाट खेल्दै बलियो टोली आयरल्यान्ड वोल्भ्स विरुद्ध पनि शतकीय पारी खेलेका छन्। त्यस्तै 2023 को अन्डर 19 एसिया कपमा अफगानिस्तान विरुद्ध 91 रनको पारी खेले। अन्डर 19 वर्ल्ड कपमा अर्जुनले न्युजिल्यान्ड विरुद्ध 90 रन जोडे। जब टिम डगमगाउँछ तब अर्जुन खम्बा भएर उभिन्छन्। तर विडम्बना, आफ्नो उच्च प्रदर्शनका बावजुद पनि अर्जुनले अहिलेसम्म राष्ट्रिय टिममा आफ्नो स्थान बनाउन सकेका छैनन्। यति मात्र होइन, उनलाई क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा समेत राखिएको छैन। पुपुदु दशनायक नेपालको हेड कोच हुँदा उनले अर्जुनको खेल प्रदर्शन देखेर बन्द प्रशिक्षणमा बोलाएका थिए। तर अहिले क्यानले लिग 2 को लागि 22 टोलीको बन्द सूची जारी गर्दा पनि अर्जुनलाई टोलीमा समेटिएन। राम्रो प्रदर्शनका बावजुद पनि टोलीमा नपरेका अर्जुनबारे तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।